भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, नेपाल स्टक एक्सचेन्ज डिसेम्बर 28 2020 को नेप्से इन्डेक्स 2007.30 रहेको छ र यो डाटा तपाईहरू एक वर्षको डाटा हेर्नुहुन्छ भने नेपाल स्टक एक्सचेन्ज एकदमै तल ओह्रालो लागेको थियो मित्रहरू। र यहाँ हेर्न सक्नुहुन्छ यो नेप्से इन्डेक्स 1200 1100 को हाराहारीमा रहेको थियो र विगतको एक वर्षदेखि डाउन ट्रेन्डमा रहे पनि 2-3 महिनादेखि नेपाली शेयर बजारले राम्रो प्रोग्रेस गरेको छ र अहिले 2000 को नेप्से इन्डेक्सलाई चुमेको छ र लगानीकर्ताहरू उत्साहित छन् र उत्साहसँगै नेपाली शेयर बजारमा शेयर खरिद बिक्री बढेको छ। शेयर ट्रान्ज्याक्सनको चाप दिनदिनै बढिरहेको छ। त्यसैगरी नेपाली शेयर बजारमा आइपिओ खुल्ने क्रम पनि धमाधम भइरहेको छ। भर्खरै प्रभु लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ खुलेको थियो जसमा 10 लाख भन्दा धेरै आवेदन परेको थियो र 50% आवेदकहरूलाई प्रभु लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ परेको छ र जसलाई यो आइपिओ परेको छ उहाँहरूलाई म बधाई दिन चाहन्छु र जसलाई आइपिओ परेको छैन उहाँहरूलाई म अब आउने IPO Nepal infrastructure development bank र चन्द्रगिरी हिल्स लगायत अब आउने आइपिओहरूमा आवेदन दिनको लागि आग्रह गर्छु। मित्रहरू, आज म यो भिडियोमा नेपाल स्टक एक्सचेन्ज अन्तर्गत यस्ता ब्याङ्कहरू, फाइनेन्स कम्पनीहरू जुन चाहिँ 200 को हाराहारीमा रहेको छ। मित्रहरू, यदि तपाईँ पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिनु होला ताकि यस च्यानलका नयाँ भिडियोज बन्नसाथ त्यसको जानकारी तपाईले प्राप्त गर्नुहुनेछ। मित्रहरू, अहिले पनि नेपाली शेयर बजार पिकमा रहेको अवस्थामा पनि 200 को रेन्जमा तपाईहरू राम्रो ब्याङ्किङ फाइनेन्स स्टकहरू खरिद गर्न सक्नुहुन्छ। मित्रहरू, शेयर बजारमा जहिले पनि तपाईहरू सस्तो शेयर खरिद गर्नुहोस्। सस्तो शेयरमा तपाईले इन्भेस्ट गर्नुभएको छ भने त्यसबाट धेरैभन्दा धेरै नाफा प्राप्त गर्ने सम्भावना उच्च हुन्छ। तर तपाईले राम्रै कम्पनी पनि महँगो दरमा खरिद गर्नुभएको छ, प्राइसै महँगो छ भने त्यो बढ्ने सम्भावना धेरै हुँदैन मित्रहरू, र त्यो घट्ने सम्भावना धेरै हुन्छ। र शेयर बजारमा कुन कम्पनी सस्तो, कुन कम्पनी महँगो त्यो छुट्याउनको लागि पीई रेसियो स्टकको इन्डिकेटर एकदमै इम्पोर्टेन्ट छ। तपाईले कुन कम्पनी सस्तो छ, कुन कम्पनी महँगो छ भनेर छुट्याउन सक्नुहुन्छ। कम्पनीको शेयर मूल्यलाई प्रत्यक्ष रूपमा मूल्य आम्दानी अनुपातले प्रभावित पारिरहेको हुन्छ र कम्पनीको प्रति शेयर आम्दानी हेरेर शेयर बजारमा शेयरको मूल्य कति गुणा बढीमा किनबेच भइरहेको छ भनेर छुट्याउन हामीलाई सघाउँछ। तर यत्तिकै आम्दानी हरेक वर्ष गर्छ गर्दैन र किनेको शेयरले कति समयमा लगानी फिर्ता गर्छ भनेर पीई रेसियो हेरेर अनुमान लगाउन सकिन्छ। र अन्तर्राष्ट्रिय बजारमा पनि पीई रेसियो एकदमै इम्पोर्टेन्ट इन्डिकेटरको रूपमा लिइन्छ र अन्तर्राष्ट्रिय रूपमा पीई रेसियो 15 गुणासम्म भएको शेयरलाई राम्रो मानिन्छ र त्योभन्दा बढी 15 देखि 20 सम्म भएको शेयरलाई सामान्य जोखिम मानिन्छ। तर अन्य इन्डिकेटरहरू जस्तै इपिएसहरू भयो, नेटवर्थ भयो, प्राइस टु बुक भ्यालु यस्ता इन्डिकेटर लगायत नेट प्रफिट यस्ता इन्डिकेटर राम्रा भएका शेयर र पीई रेसियो 20 सम्म छ भने त्यस्ता शेयरलाई तपाईले कन्सिडर गर्न सक्नुहुन्छ। र अहिलेको नेपालको शेयर बजारको कुरा गर्दाखेरि वाणिज्य ब्याङ्कको शेयरहरू अहिले पनि सस्तो नै छ मित्रहरू, पीई रेसियोको इन्डिकेटरबाट एनालाइसिस गर्दाखेरि भने लघुवित्तका शेयरहरू जोखिमपूर्ण मान्नुपर्ने हुन्छ, किनभने लघुवित्तका शेयरको पीई रेसियो एकदमै हाई रहेको छ तर मूल्य हेर्नुहुन्छ भने आकाशिएको छ। मित्रहरू, केही जोखिमपूर्ण पीई रेसियो भएको कम्पनीहरू उदाहरण स्वरूप जस्तै कि साल ट्रेडिङ कर्पोरेसन जसको मूल्य 5615 रुपैयाँ रहेको छ, यसको पीई रेसियो 202.78 रहेको छ। त्यसै गरी युनिलिभर नेपाल शेयर बजार मूल्य 20,189, पीई रेसियो 80.12 रहेको छ। एलआइसी नेपाल पीई रेसियो 686.46, सेयर बजार मूल्य 1977। नागरिक लगानी कोष पिई रेसियो 144.97, प्राइस 4778। यो त एकदमै धेरै बजार मूल्य भएको स्टकहरू हो मित्रहरू। र अलिकति सस्तो सेयर जस्तै कि NRN infrastructure limited, oriental hotel, United insurance, Asha Laghubitta, Ganapati micro finance, Sanjen जलविद्युत कम्पनी, रसुवागढी हाइड्रो पावर कम्पनी 30 रहेको छ। पी रेसियो कुरा गर्नुहुन्छ भने 13,177 रहेको छ। यो कम्पनीहरूलाई जोखिमपूर्ण मान्नुपर्ने हुन्छ। मित्रहरू, सेयर बजारमा ब्याङ्किङ र फाइनेन्स स्टकको कुरा गर्नु पर्दाखेरि सस्तो सेयरमा रहेको छ Sunrise bank limited. Sunrise bank लिमिटेडको मार्केट प्राइस 240 रुपियाँ रहेको छ। यो डाटा म डिसेम्बर 29, 2020 को डाटा भन्न गइरहेछु मित्रहरू। यसको प्रति सेयर आम्दानी 16.15 रहेको छ, जसलाई not bad भन्नुपर्ने हुन्छ। पी रेसियो 14.86 रहेको छ मित्रहरू, र यो 15 भन्दा थोरै रहेको छ पी रेसियो, जसलाई चाहिँ राम्रो मानिन्छ। त्यसै गरी कम्पनीले आर्थिक वर्ष 76-77मा डिभिडेन्ड 2.48%, बोनस 5.80%। राम्रो प्रोग्रेस गरेको ब्याङ्क रहेको छ global IME bank limited. Global IME bank लिमिटेडको market price मित्रहरू 353 रुपियाँ रहेको छ। ग्लोबल आइएमई ब्याङ्कको सेयर प्राइस केही दिन यतादेखि बढेर गएको हो, नभए तपाईँ हेर्न सक्नुहुन्छ केही दिन अगाडि यो 200 को रेन्जमा थियो मित्रहरू। र ग्लोबल आइएमई ब्याङ्क लिमिटेड अहिले हामी टप 5 ब्याङ्कभित्र राख्न सक्छौँ, किनभने यसले आफ्नो इन्डिकेटर्सहरू राम्रो बनाउँदै लगेको छ। र ग्लोबल आइएमई ब्याङ्कको पिई रेसियो 15.82 रहेको छ, इपिएस 22.32 रहेको छ। यसलाई राम्रो मान्नुपर्ने हुन्छ मित्रहरू पिई रेसियोको दाँजोमा। र डिभिडेन्डको कुरा गर्नु पर्दाखेरि आर्थिक वर्ष 2076-77मा बोनस सेयर 14% र क्यास डिभिडेन्ड 2% वितरण गर्ने भएको छ। त्यसै गरी अर्को राम्रो ब्याङ्क रहेको छ Kumari bank limited. Kumari bank लिमिटेडको मार्केट प्राइस 235 रुपियाँ रहेको छ, इपिएस 17.37, पी रेसियो 13.53 रहेको छ। र कुमारी ब्याङ्क लिमिटेडले बोनस सेयर 10.85% र डिभिडेन्ड 3.15% आर्थिक वर्ष 77-78को लागि वितरण गरेको छ। त्यसै गरी अर्को सस्तो ब्याङ्क माछापुच्छ्रे ब्याङ्क लिमिटेड रहेको छ। यसको मार्केट प्राइस 241 रुपियाँ रहेको छ र इपिएस प्रति सेयर आम्दानी 15.95 रहेको छ, पी रेसियो 15.11। त्यसै गरी आर्थिक वर्ष 2076-77मा माछापुच्छ्रे ब्याङ्क लिमिटेडले क्यास डिभिडेन्ड 3.37% र बोनस सेयर 7.3% वितरण गरेको छ। त्यसै गरी अर्को सस्तो ब्याङ्क रहेको छ mega bank Nepal limited. Mega ब्याङ्कको मार्केट प्राइस रहेको छ 275 र मेगा ब्याङ्क लिमिटेडको प्रति सेयर आम्दानी रहेको छ 18.25, पी रेसियो 15.7 र मेगा ब्याङ्क लिमिटेडले आर्थिक वर्ष 2076-77मा क्यास डिभिडेन्ड 3.5%, बोनस सेयर 10% वितरण गरेको छ। त्यसै गरी अर्को सस्तो ब्याङ्क रहेको छ Nepal Bangladesh bank limited. Nepal Bangladesh bank लिमिटेडको मार्केट प्राइस रहेको छ 247, प्रति सेयर आम्दानी इपिएस रहेको छ 25.37, पी रेसियो 9.74। नेपाल बङ्गलादेश ब्याङ्कले आर्थिक वर्ष 2076-77मा क्यास डिभिडेन्ड 2.42% वितरण गरेको छ, बोनस सेयर 6% वितरण गरेको छ। राम्रो प्रोग्रेस गर्दै आएको Bikas bank, Excel development bank limited पनि सस्तो सेयर रहेको छ र एक्सल डेभलपमेन्ट ब्याङ्क लिमिटेडको प्रति सेयर आम्दानी इपिएस 27.83 रहेको छ। यसलाई एकदमै राम्रो मान्नुपर्ने हुन्छ मित्रहरू। तपाईले सेयर खरिद गर्दाखेरि 25 भन्दा माथि प्रति सेयर आम्दानी भएका सेयर खरिद गर्नुभयो भने त्यस्ता सेयरलाई राम्रो मान्नुपर्ने हुन्छ। र एक्सल डेभलपमेन्ट ब्याङ्कको पी रेसियो रहेको छ 12.61। अर्को विकास ब्याङ्क रहेको छ ज्योति विकास ब्याङ्क लिमिटेड, एउटा उदाउँदो विकास ब्याङ्कको रूपमा रहेको छ। ज्योति विकास ब्याङ्क लिमिटेडको मार्केट प्राइस रहेको छ 222 रुपैयाँ र प्रति सेयर आम्दानी रहेको छ 15.5, पी रेसियो रहेको छ 14.75। एक्सल डेभलपमेन्ट ब्याङ्कले आर्थिक वर्ष 2076-77 को लागि 10% बोनस सेयर वितरण गरेको छ। अर्को सस्तो र राम्रो विकास ब्याङ्क समूहको स्टक रहेको छ कामना सेवा विकास बैंक लिमिटेडको र कामना सेवा विकास बैंक लिमिटेडको प्रति सेयर आम्दानी इपिएस रहेको छ 31.51, पी रेसियो रहेको छ 6.95 र कामना विकास बैंकले आर्थिक वर्ष 2076-77 को लागि क्यास डिभिडेन्ड 0.23%, बोनस सेयर 4.40% वितरण गरेको छ। त्यसैगरी अर्को सस्तो ब्याङ्क रहेको छ विकास ब्याङ्क समूहको महालक्ष्मी विकास बैंक लिमिटेड। महालक्ष्मी विकास बैंक लिमिटेडको सेयर मार्केट प्राइस रहेको छ 232 रुपैयाँ र प्रति सेयर आम्दानी रहेको छ 20.80, पी रेसियो रहेको छ 11.15। फाइनेन्स समूहको सस्तो स्टक रहेको छ Goodwill Finance Company Limited। Goodwill Finance Company लिमिटेडको market price रहेको छ 207 रुपैयाँ र प्रति सेयर आम्दानी रहेको छ 14.58, पीई रेसियो रहेको छ 14.20 र गुडविल फाइनेन्सले आर्थिक वर्ष 2076-77 मा क्यास डिभिडेन्ड 3.60%, बोनस सेयर 8.40% वितरण गरेको छ। त्यसैगरी फाइनेन्स समूहको अर्को सस्तो फाइनेन्स रहेको छ आइसिएफसी फाइनेन्स लिमिटेड र आइसिएफसी फाइनेन्स लिमिटेडको मार्केट प्राइस रहेको छ 280 रुपैयाँ र वार्षिक प्रति सेयर आम्दानी इपिएस रहेको छ 40.46, जसलाई चाहिँ राम्रो मान्नुपर्ने हुन्छ मित्रहरू। राम्रो प्रति सेयर आम्दानी रहेको छ यो आइसिएफसी फाइनेन्स लिमिटेडको र पीई रेसियो एकदमै कम रहेको छ 6.92 र यो स्टकलाई एकदमै एप्रोप्रिएट मान्नुपर्ने हुन्छ साथीहरू, किनभने प्रति सेयर आम्दानी जति धेरै भयो त्यति राम्रो, पीई रेसियो जति थोरै भयो त्यति नै राम्रो हो र यो स्टकमा यो दुईवटा क्वालिटी रहेको छ, इपिएस हाई रहेको छ, पीई रेसियो लोएस्ट रहेको छ, तसर्थ यो स्टकलाई राम्रो मान्नुपर्ने हुन्छ। र आइसिएफसी फाइनेन्स लिमिटेडले आर्थिक वर्ष 2076-77 मा क्यास डिभिडेन्ड 4.50% वितरण गरेको छ भने बोनस सेयर 10.50% वितरण गरेको छ। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। सेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियो आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। Thank for watching this video.